जीवन सिन्केमान, म एनआरटी फुटबल क्लबको हेड कोच। यो नेसनल लिगको लागि प्रिपरेसनको कुरा गर्दाखेरि यसलाई नै मध्यनजर राखेर हामीले चाहिँ प्रिपरेसन अगाडि नै गऱ्यौँ। तर अघि हाम्रो कोचले भन्नुभएको जस्तै हाम्रो टिमको खेलाडीहरू पनि मोफसलको गेमहरूमा अरू क्लबबाट खेलिरहेको हुँदाखेरि चाहिँ नि स्टार्ट भए तापनि समग्रमा हरेक सबै खेलाडीहरू एकैचोटि ट्रेनिङ गर्न पाउने चाहिँ नि कन्डिसन हाम्रो टिममा पनि रहेन। हामीले लमजुङको गेम पनि यसैको लागि चाहिँ नि अब ट्रेनिङ त्यो टुर्नामेन्ट पनि चाहिँ नि यसैलाई राखेर चाहिँ हामीले अब भाग लिएका थियौँ र त्यहाँबाट पनि अब हाम्रो खेलाडीहरू लगभग त्यही हो। अनि अरू टिमबाट खेलिसकेका साथीहरू पनि आइसकेपछि अब ट्रेनिङ ठिकै भइरहेको छ। तर ट्रेनिङ अगाडिदेखि सुरु भए तापनि ग्राउन्डको समस्याले गर्दाखेरि पनि ट्रेनिङ चाहिँ नि एभ्री डे या रेगुलरली हुन पाएको छैन। ओभरअलमा टिम राम्रो छ हाम्रो, च्याम्पियनसिपको लागि खेलिरहेको छौँ, अब मेहनत गर्दै जाउँ, त्यही हो हाम्रो टिमको प्रिपरेसन।
नमस्ते, मेरो नाम कृतिश रत्न छुन्जु, मेरो टिम क्याप्टेन। हाम्रो प्रिपरेसन चाहिँ छोटो भए पनि क्वालिटी ट्रेनिङ सेसनले गर्दाखेरि चाहिँ राम्रो छ। जे होस्, we'll be prepared for the league and we'll want to win it.
उहाँलाई क्यामेरा प्लिज।
फोरेनमा हाम्रो अब तिनजना आइसकेको छ, दुईजना जापानी, एकजना अब अफ्रिकन खेलाडी हुनुहुन्छ। नेसनल प्लेयरबाट अब हाम्रो खेलिसक्नुभएका अब जस्तै अब रेप्युटेड प्लेयरहरू एक दुईजना छन् होइन, अब जस्तै अन्जन भइहाल्यो, अब हाम्रो कृतिश पनि हुनुहुन्छ, अनि आदित्य छन् अगाडिबाट हाम्रो होइन, अनि मनिष डाङ्गीलाई हामीले चाहिँ अब नयाँ रिक्रुटमेन्टमा ल्याएका छौँ, आदित्य र मनिष डाङ्गी। अब अन्जन हामीसँग मोरलेस एक दुई वर्ष सँगसँगै खेलिरहेको छँदैछ। ओभरअल अरू यङ भाइहरू पनि हामीसँग चाहिँ नि अब 4-5 वर्ष अगाडिदेखि नै टिममा भएको भाइहरू छन्, त्यही भएर समग्रमा राम्रो छ।
जापानिज प्लेयरहरू कस्ता हुनुहुन्छ? यहाँ योभन्दा अगाडि खेल्न आउनु भयो कि?
छैन, उहाँहरू नेपालको लागि चाहिँ नि नयाँ हो दुवैजना। अर्को अफ्रिकन एकजनाले चाहिँ नि अब अगाडि खेलिसक्यो, यहीँ खेलिराख्नु भएको छ। जापानिजको लागि चाहिँ नि हाम्रो नाम जापानिज हाम्रो सोता, अफ्रिकन करिम। जापानिजको लागि चाहिँ नि हाम्रो अब नेपाली परिवेश चाहिँ नि नयाँ हो, तर अब एकजनाले चाहिँ नि उता लमजुङमा पनि खेलिसकेको हुनाले अब अलिकति एड्याप्टेसन भइसकेको छ भनौँ न।
कृतिशलाई क्वेसन एउटा, कस्तो तपाईँ आफै नेसनल टिममा इन एन्ड आउट हुनुभएको छ, अब यङ प्लेयर धेरैजनाले चाहिँ सिनियर टिममा पाउनु यस्तो लिगहरू खेल्न पाउनुहुन्छ, एज अ तपाईँलाई चाहिँ यस्तो लिग हुँदाखेरि चाहिँ कस्तो लागिरहेछ?
लिग हुनु त अब राम्रै हो, प्लेयर फिटनेसदेखि लिएर एक्सपिरियन्समा अब I think it will help a lot in प्लेयरमा अब नेसनल टिममा पुग्नलाई पनि हेल्प हुन्छ, एक्सपोजर नै पाउँछ प्लेयरहरूले।
छ, पुजन डेफिनेटली हाम्रो टिममा छ। पुजन सँगसँगै हाम्रो अर्को दुईजना गोलकिपर छन्। अब विशाल हाम्रो नेसनल गोलकिपर हुनुहुन्छ होइन, अब स्टार्टिङ हाम्रो विशालले नै गर्छ नो डाउट। अब पुजन रिकभरी पछि चाहिँ नि अस्तिको लमजुङको गोल्ड कपमा पनि एकदम राम्रो पर्फर्म गर्यो। ठिक छ, ऊ फिजिकली एकदम फाइन छ, ऊ अहिले मेन्टली पनि राम्रो प्रिपेयर छ पुजन पनि। सो उनीहरू दुईजना सँगसँगै हाम्रो अर्को एकजना नयाँ भाइ पनि छ अमर, ऊ पनि ठिमीकै हो बाई the way होइन। ठिक छ, राम्रो छ।
हस्, thank you.
हस्।
म चितलाङ एफसी र नव जनजागृति क्लबलाई